हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज पनि हामीले चर्को भिडियो लिएर आइसकेको छौँ साथीहरू। अब अहिले आज चाहिँ हामी चाहिँ माथि तल ठुल्देमालाई सघाउन जाँदैछौँ बुनुसँग। अनि उहाँहरूको आज चाहिँ आलु खन्नु हुने अरे, अनि हामीलाई नि पछि कोदो रोप्नु फेरि सघाउनु हुने अरे। त्यही भएर जाँदैछौँ उहाँलाई सघाउँदिन। आजको दिन हाम्रो भिडियोमा गरिदिनु होला। हस् त, धन्यवाद। ल
बुनले बोक्न ढोका चाहिँ ढोका र कोदाली।
होइन, म बोक्छु मम्मी।
कोदाली सानो भयो।
डोका चाहिँ किन लग्नु? रोपेर आउनु। साँच्ची नै हो कि
झारले खाइहालेको सबै झारै देखि, आलुको बोटै देखिने छैन, म त देख्दै छैन।
होइन
यहाँदेखि माथि छ भने हो आलु,
यहाँसम्म कि माथिसम्म नै
होइन, यहाँदेखिको हो।
ल जा ढोकुनी।
आलु
अझ तल नि आलु रोप्नु भएको थियो यहाँदेखि उँधो चाहिँ।
यहाँको कोदोको बिउ छरेको यहाँदेखिको सकेको त्यो माथि एक मानाको बिउ राखेको मैले त।
रोपिसक्नु भएको?
त्यो गान्टीहरूको पनि त हिजो तान्दा तान्दा अब तान्दै त्यत्रो तानेर पनि यति साह्रो छ, तान्दै खन अब
अब यहाँ चाहिँ के छर्नु हुने देमा?
यहाँ के न के चिरोटो छर्छ होला हौ जेठाले।
यतिकै
यसो दाजुले पनि काम त गर्नुहुन्छ। यसो दाजुले नि काम त गर्नुहुन्छ।
सबै जेठाले गर्दा त यहाँ नभए त
बेगर भन्नु न त्यसमा चाहिँ
बेगर भन्नु
मैले हिजो सिकाइदिएको अरू सब यो दाजु मात्रै कन्या केटामै बुढा हुने रे।
के भन्नु
हाँस्नु पनि
ए
के काम गर्न सक्दिनँ म बुहारीलाई दिएँ भन्नु नि त्यसमा चाहिँ। त्यो त के भनेको टेर्ने भए भयो त्यसमा।
हुँदैन र त,
त्यो जेठाहरूले चाहिँ ओर्नु आलु त
धुम्सीले खाइहालेको होला दिमा कि यो के भएको, किन फलेको यो?
होइन हौ, यहाँ फलेको रहेछ
आलु फलेको रहेछ यहाँ त। खनिसक्नु होला भर्छ त।
सकेको
कसकोदेखि किन्नु भएको यो आलु चाहिँ?
दुर्बा राईको बाटो
हाम्रो नि पाँच साथीले त्यहाँदेखि रोपेको चाहिँ फल्नु त फल्यो, एक टोपो आधा निक्ल्यो, एक झाक निक्ल्यो होला।
हाम्रो यता सबै त्यो तिमीहरूको घुरेनमा पनि धुर्बाको देखिने, यहाँ धुर्बाको देखिने, यहाँ आलु है सबै 25 पाथी बिउ किनेको नातियो।
फल्नु त फल। हजुर।
भन्दै एक नम्बरी बाँच्न आएको कि मिल्न आएको भन्दै घरमा।
मरेको सुँगुरहरू लगाइमा पैसा बेला पनि
अँ अरे
अस्ति कसको गाईको के थियो अरे
काली बिष्टा गऱ्यौ
विष खाएको मुखदेखि देखि नै चिन्नु थियो अरे
गाई
होइन त बाख्रीले
ओ भातले खाएको भनेर
त्यही उनीहरू थियो त्यही चिने लिएर बेचेको फेरि बिक्री गएको अनुहार पनि बेच्दो रहेछ।
कमिला चाहिँ कता जिउमा पुग्यो कि डाँस हो।
है
देमालाई जस्तो मलाई नि बुढी भएपछि देख्दैछ क्या फेरि।
मलाई त जम्मै खाने थियो हक टाउको
देमा यहाँ चाहिँ दुई पार्टी पऱ्यो नि निक्ल्यो होला आलु।
है।
कति कति पस्यो कति ला देमाले आलु भर्दै हुनुहुन्छ, आलु बढाउँदै हुनुहुन्छ।
ए आलु बढाइदिएछु, आलु बढाएछु।
जसले बजाउने भए पनि त्यस्तै होला। फेरि बुढाबुढी छुट्दैन हौ के खाने।
आलु मात्रै झार्नु पऱ्यो। उतो न हुन्थ्यो नि पाखामा सजिलो त सजिलो छ, जाठा आलु निस्किन
हजुर। ल है ल झरौँ झरौँ। मेरो बिचरा देवाले नि एक्लै अल्छी लाग्दै होला
लाग्छ। खोइ त यिनीहरूले मकै गोड्दा पारिरहेको सबै भत्काइदिइरहेको
है।
आहा मेरो
हुँदैछ। डोजर ल्याइन कि के हो?
लियो नि हल्ला गर्दैछ। खोइ त जाठा ए त्यो गाली निस्किँदैछ क्या।
ए काट्छन् पछि
देवा लाग्यो देवा देवा लाग्यो
हँ लाग्यो कता लाग्यो
उँभोमा गलियो।
मेरो बा तेरी बाबु
को त्यसो भन्ने?
अलिक
मल्लाकोमा पनि छैन नि, मल्ला भेटेकोमा पनि सार्नु परेछ मेरो बुढालाई। ओए जाँड सार्दैछ
निकै साह्रो पऱ्यो देवालाई
कति ओइ एक डढामा पनि छानिराख्यो भने बिहानदेखि बेलुका सक्छ।
सघाउनु चाहिँ।
बिहान एक डोल, दिनभरिमा एक डोल, फेरि बेलुका छान्नै पर्छ।
अनि
अस्तिदेखि चाहिँ म छान्नु हुँदैन कि त 3 सालमा मात्रै हुन्छ।
चिरोट चाहिँ 3 सालमा मात्रै भयो।
अनि
ए
अर्को साल छरो आउनु 2 खेप गोड्नुपर्छ, पराङ गोड्नुपर्छ।
त्यसो पो
अँ अहिलेकोले त हुँदैन त, एक सालमा भए त दुनियाँले कति धनी हुन्थ्यो नि।
म त एक सालै पो हुन्छ। दुःख पो रहेछ त चिरोट त छर्नु नि।
दुःख त नि कोदोको बिउ गोडे जस्तो गोड्नुपर्छ 2 खेप।
आमाले पोहोर छरेको असारमा अस्ति एक खेप गोरिङ, फेरि गोर्नु पर्ने दुई खेप।
कति चिसो भाइ त।
डोजाले
डोजरले ग्यास पठाइदियो।
बिचरा अलि दाजु पनि जान आउनुभएछ, अलि दाजु पनि जान आउनुभयो कि क्या आरा टक्ल
नानी पनि भोक लाग्यो।
तर मैले बुहारी पनि चिन्दिनँ, हेरेको छुइनँ। नानी कति
गुड्डु लिन्छ त।
उमेश जेठी चाहिँ हेरेपछि तिमीहरूकोमा देखेको, जेठी त एकखेप देखेको, देख्नु त
उमेश कहाँको?
गोर्जेको
गोर्जेको बुहारी।
माइत जाँदै पो देखेको थिएँ। पलास्टिकमा लाउनुपर्छ नि।
फर्स्टमा हामीले लाउँछौँ नि यो कच्चेहरू।
भन्दा है पछि अब तल्लो कालो
अहिले त अलिकति यो घाँस आधी घर जस्तो लगेर माथि गोरु ल
यही डोकोमा लैजा।
डोकोमा गोरुलाई घाँस दिएर आउनु पर्छ।
यता खाजा खानु बोला है, म पकाउँदै गर्छु। हाम्रो
अहिले चाहिँ एक प्लास्टिक अनि माथिल्लो कल्लोमा आधा होला आलु चाहिँ खनेको।
ए कोतवाल कता फोहोर हुन्छ भन्दै हो सकिन्छ होला। अघिको भेट पनि छैन। ओइ बिग्री गएको लु, राखेकोमा राखेको राखेको फोटो भएन के बस्यो भएन के लाग्यो। लौ उमेशको फोटो खिची खिचिरहेको मान्छे
आइमा
साले भन्नु।
हजुर यहाँ
भाउजूलाई दिने हुन्छ, उसकै त हो, वासीकै चोक्का हो, वासीकै बोक हो। त्यो हाल्दैछु, यसले हातले नै फेरि पखालेर भिजै जाने। भगवान्। माथिको त नि खाना झिकेर हो।
यहीँ खाँदा नि हुन्छ बुन्ने, यहीँ बुन्नु, यहीँ खानु नि बुनु, यहीँ खाऊँ हामी एकै ठाउँ हुन्छ।
भाउजू एकै ठाउँ।
यहीँ अलिकति आउँछ भने फेरि यसो राम्रै आउँछ।
हो नि त,
उताबाट एन्ट्री लाइट भइगयो हौ।
भाउजूलाई प्लास्टिक दिनु छैन, यो दिएन
ए भेट्दैन,
हुन्छ भो हुन्छ।
चिसोमा ड्याम्मै बस्यो।
चिसोमा नबस्नु।
यो चाहिँ नि ऊ त पल्टी झराले उँभो बस्छ।
चल्छ हौ।
टाङ्काले पो भयो भने
यिनीहरू सबै सँगै आएको कि यो चाहिँ फाल्टो आएको? यो चाहिँ पहिले आएको
हजुर हजुर,
ने
परेको
सबैभन्दा नि बुझ्छ, बोल्नु चाहिँ अलिक मजा जाँदैन।
अब यो पनि
परेको त धेरै भयो नि त आएको।
हजुर
उसले त कहिले पोहोर परार साल आएको होला।
धेरै नै भयो नि, जोन सर्ने जन्मेको कति ऊ पछि आएको होला पर्खी।
पर्छ कति जान्छ?
घोचिदिन्छु ल।
चाना जाँदै तिम्रो चोइटा नि। पानीले गोरेछ, पानीले गोरेछ नि।
हजुर।
आइया भन्दै दुगुर्दै थियो, पर खन्दै थियो रहेछ, परबाट आउँदा के।
आइया भन्छ, आइया त मजाले नै भन्छ।
अनि भन्न त्यहीँ कराउँदै थियो माइला कुकुर माइला कति बेला आएर खुट्टा लगेको रहेछ कान्छासँग।
लगेको छैन। त्यो धोबडे
ल
जाँड त लिएर फुट्नु खाँदैन थियो।
खुट्टै चलेन ल।
शान्ति।
खुट्टै।
कुन्नी। सर कुट्नुपर्छ यो हुन्छ, सर कुट्नुपर्छ, कुट्नु पर्ला जस्तै छ।
एक के दाना रहेछ अब योमा
छैन अलिअलि होला त धेरै पर्नु भयो है।
उसले त दुईवटा दुई खेप सक्यो नि, बिक्रिसकेको नि उसले त।
हजुर हामी चाहिँ कहिले सक्नु त्यस्तोहरू चाहिँ
अन्त कसले सक्छ, सकिहाल्छ नि।
कति वर्षमा सक्नु भयो?
अब त्यति पारा खै भनेको यसलाई के
हजुर
आया।
बल्ल बल्ल
भन्न, सोन्तो घर भन्न, ठिक छ त्यसमा सोन्तो घर भन्न सक्दैन कि जाँचीले त्यो त सक्नुपर्ने होला।
खेल्नु नसकिने रहेछ क्या।
नि ल सक्दैन। कहाँबाट निकाल्छ साथी?
हजुर
कुन दुलोबाट निकाल्छ त्यो?
उता खोल्ने नै हुन्छ त त्यसमा।
यता उता माइलाहरू आएछ।
होइन दिदीहरू चाहिँ हेलो के आया आउनु नि दिदीमा बिस्तारै जानु।
भोलि बसिन्छ
तिम्रो भाउजूसँग यहाँ के के गर, हामी दुईजना
म त दिमाग
आधाम पुऱ्याउँछौँ।
घाम त है तेमाको खेताला गरेको आज घाम लागेको।
मेरो खेताला थियो त आज घाम लाग्यो त, हिजो कति पानी पर्यो
अन्त ढलङ्ग यत्रो यत्रो थोपा आउँदै थियो त एकछिन त।
ल। हाम्रो माथि त
आएन
माथि त
फुसफुसे
आएन
फुसफुस आयो अन्त आएन।
मम्मी आयो नि पानी फुटुङको
कसैले ओढा ओढी नाङ
अँ
माथि आएन।
यत्रो यत्रो थोपा झर्दै थियो
कता गयो?
लोदारमा। कस मम्मीको फोन आयो, ठुलो आलु रहेछ भनेर।
काटेर
अन्त भनेको
लाइन रहेछ।
अब म जान्छु लिन।
आम्मा जान्छ
के लिनु?
सडक दिन्छ आएको मान्छे घरमा बसेर दिन्छ क्या, बाटोमा दिन्छ।
को लिनु?
हजुर।